कली हुँ म, कली।
बसिदिउँ, बसिदिउँ।
म कली हुँ, कली। अब समस्त धर्मलाई नष्ट गरेर म अधर्म। म कली हुँ, सबैलाई संहार गर्नेछु, सबै धर्मलाई संहार गरेर अधर्म फैलाउनेछु। ब्रह्माण्डमा जहाँ जहाँ धर्म हुनेछ सबैतिर म नष्ट गरेर अधर्म फैलाउनेछु। यी गौहरू, गौ यो किन बाँधेको? यो गौ, यो गौ किन बाँधेको? यो गौ म यसलाई खतम गर्नेछु अब, खतम। यो गौको म खतम गर्नेछु गौलाई।
राजा परीक्षितले देख्नुहुन्छ, हो कालो पुरुष, यो कालो पुरुष को हो मेरो राज्यमा? हँ? ए कालो पुरुष, मेरो राज्यमा किन उत्पात मचाएको? अनि
म कली हुँ।
अनि मेरो राज्यमा चाहिँ के गरेको तैँले? अह, त्यो म कहिले पनि हुन दिन्न दुष्ट, किनकि यो पाण्डवले सत्यको स्थापना गरे र आज जहाँ सुखी छन्, गौको जहाँ पूजा हुन्छ चिन्छ, अनि मेरो नाम सोध्दैछस्, पख तेल तँलाई म मृत्यु दण्ड दिन्छु मूर्ख।
तिमीले मलाई के मृत्युदण्ड दिन्छौ, के मृत्युदण्ड दिन्छौ र? आऊ, मृत्युदण्ड दिने हो भने अब युद्ध गर्नुपर्छ। युद्धमा परास्त गर, अनि मात्रै फैसला हुनेछ को ठुलो र को सानो।
ल, आज तिमीलाई म मृत्युको मुखमा पारेर छोड्छु। आओ, मेरो राज्यमा यस्तो अधर्मी व्यक्तिलाई म बस्नै दिन्न।
लु आऊ, आऊ, लु आऊ। आऊ, युद्ध गरौँ, मल्ल युद्ध गरौँ, आऊ, आऊ, पाखुरा हेर पस्का पक्रा, आऊ। आऊ, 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 कुदी कुदी आऊ।
आज युद्ध गर्दा गर्दै राजा परीक्षितबाट कली परास्त भए। कलीले युद्धमा परास्त गरेपछि आज लड्दै छटपटाउँदै राजा परीक्षितको शरणमा पर्छन्।
हे प्रभु, मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस्। तपाईँ को हुनुहुन्छ? तपाईँ यति बलशाली, यति शौर्य पुरुष को हुनुहुन्छ तपाईँ?
हे कली, तिमी मेरो शरणमा परेका छौ, त्यही भएर म तिमीलाई मार्दिन, अन्यथा म तिमीलाई मृत्यु दण्ड दिन्थे कली।
धन्य हो प्रभु, तपाईँ धन्य हो। अब म आउन त आइहालेँ प्रभु।
अब जाऊ तिमी।
मेरो राज्यमा तिमी बस्न पाउँदैनौ, मेरो राज्यबाट बाहिर जाऊ, मेरो राज्यमा तिमी जस्तो अधर्मीलाई म बस्न दिन्न।
प्रभु, यो सबै संसार त तपाईँकै छ, म जाउँ त जाउँ, कता जाउँ, कहाँ जाउँ? सबैतिर तपाईँकै प्रभाव छ, म कता जाउँ, कहाँ जाउँ, बाटो देखाइदिनुहोस् प्रभु।
ए ल त तिमीलाई म स्थान दिन्छु, बस्यौ त?
पक्का बस्छु प्रभु, दिनुहोस्।
जाऊ तिमी गएर द्यूतम जहाँ जुवा खेल्छन् त्यस्तो स्थानमा गएर तिमी बस।
जुवा लुवा फेरि जुवा खेल्ने, अब लुवा एक्का तिरेल तुक्की तिरेल लुवा जुवा खेल्ने, अब जुवा खेल्ने, जुवा खेल्ने, जुवा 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 लुवा एक्का एक्का दो दोका तिन तिनका चार लु आ। ओहो, यहाँ पनि भएन हो, ठिक लागेन, फेरि जानु पर्यो प्रभुसित वरदान माग्नलाई, अर्को ठाउँ माग्नलाई। हे प्रभु, तपाईँले दिएको त्यो ठाउँ अलिक कस्तो कस्तो लाग्यो, अर्को के अलिक राम्रो ठाउँ दिनुहोस् न।
ल ठिक छ त, जाऊ तिमीलाई म अर्को स्थान दिन्छु जहाँ मदिरा पिउँछन्, जो मदिरा पिउँछन् त्यस्ताकोमा गएर तिमी बस, जाऊ कली।
ल ठिक छ, लु हिँड अब मदिरातिर जाउँ, मदिरा पिउने अब। पिउन त पिइहाल्यो, अब कता जाने जाने, पिइहाल्यो। ओहो, जानु पर्यो अब घरतिर, टल्ली भइहाल्यो आफू त। अब जाउँ घरतिर जाउँ। ए ढोका खोल न, ढोका खोल, घर पस्नु पर्यो। यो कसको घरमा आएछ? हान यसलाई, हान। आइया आइया आइया, यहाँ पनि भएन। आइया, यो मदिराले त गर्नु जमाउनु गरेर मलाई त भएन। आइया, अब फेरि जानु पर्यो प्रभुसित अर्कै ठाउँ माग्नलाई, यो त भएन। हे प्रभु, त्यो दुवै ठाउँ मलाई अलिक अनुचित जस्तो लाग्यो, अरू केही ठाउँ दिनुहोस् न अलिक राम्रो।
ल ठिक छ त, जाऊ तिमी जहाँ व्यभिचारी स्त्रीहरू बस्छन् त्यस्तो व्यभिचार हुने ठाउँमा गएर तिमी बस कली, जाऊ।
आहा, स्त्री, आहा, स्त्री, आहा, कति सुन्दरी सुन्दरी स्त्री, आहा, एउटा दुईटा तिनटा चार, कति हो कति, आमा स्त्री नै स्त्री, आहा। धेरै दिन बित्यो। अब धेरै दिन बितेपछि कलीलाई पनि त्यहाँ अलिक अनौठो लागेर फेरि प्रभुसित आएर माग्दछ अर्को ठाउँ। प्रभु, तिनवटा ठाउँ दिनुभयो तपाईँले, अलिक अनौठो अनौठो लाग्यो, अलिक उचित स्थान दिनुहोस् न एउटा केही।
होइन, यो मगन्ते पनि कस्तो चाहिँ मगन्ते रहेछ हौ, मागेको मागे हैरान पारिसक्यो।
अब तपाईँ दानी पराक्रमी पुरुष, दिनुहुन्छ है भनेर मागेको प्रभु, दिनुहोस् न।
लौ तिमी मगन्ते नै परेछौ, जाऊ कसाईखानामा गएर तिमी बस, जहाँ पशुको हत्या हुन्छ, हिंसा हुन्छ, जाऊ।
होस् प्रभु, त्यहाँ त जान्न म, नजाने त्यहाँ त कसै खानातिर चाहिँ नजाने, पर परबाटै हेर्ने बरु, छेउछेउमा चाहिँ नजाने। अझै अलिक राम्रो ठाउँ दिनुहोस् न, एउटा सुन्दर स्थान दिनुहोस् त।
हे प्रभु, यसलाई चारवटा स्थान दे, अझै पनि यो चित्त बुझाउँदैन। ल ठिक छ, तँ पनि मलाई केही एउटा वरदान दे, केही वचन दे, अनि म तँलाई राम्रो ठाउँ दिन्छु।
ठिक छ प्रभु, ठिक छ। तपाईँ आफ्ना प्रजाहरूलाई सन्देश दिनुहोस्, प्रजाहरूलाई सन्देश दिनुहोस्। तपाईँका जति पनि प्रजा छन् सबैलाई सन्देश दिनुहोस्। जति द्वापर युगमा, त्रेता युगमा र सत्य युगमा तपस्या गरेर प्रभुलाई प्राप्त गरिन्थ्यो, वर्षौँ वर्षौँ तपस्या गर्दा पनि प्रभुलाई प्राप्त गर्न असमर्थ हुन्थ्यो। यो कलिकालमा, कलियुगमा केवल केवल प्रभुको एउटा नामले मात्र श्री हरिको दर्शन प्राप्त हुनेछ। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरहि पारा। कलियुग केवल नाम आधारा, लु प्रभु, मैले यो वरदान दिएँ तपाईँका प्रजाहरूलाई।
ल अब तिमी के चाहन्छौ भन, म पनि अब तिमीलाई वरदान दिन्छु। चाहिन्छ?
दिनुहोस् प्रभु, एउटा उच्च स्थान, सबैले देख्दाखेरि पनि राम्रो लाग्यो, त्यस्तो स्थान दिनुहोस् प्रभु।
ल ठिक छ कली, जाऊ जहाँ अधर्म रूपले कमाएको धन हुन्छ, अधर्म रूपले कमाएको स्वर्ण हुन्छ, त्यस्तो स्वर्णमा, त्यस्तो धनमा गएर तिमी बस कली, जाऊ।
हुन्छ प्रभु, हुन्छ। म त सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, हे प्रभु, सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ।
जोरदार तालीले सबैजनाले स्वागत गर्नुहोस्। भन्नुहोस् नवदुर्गे भवानी माताको,